नमस्कार है सबैजनालाई नमस्कार। स्टक मार्केट भनेको के हो? आज म स्टक मार्केटको बारेमा कुरा गर्दैछु। स्टक मार्केट भनेको कम्पनीको सेयर किनबेच हुने बजार हो। बजारलाई चाहिँ स्टक मार्केट भनिन्छ। नेपालमा यो काम चाहिँ नेपाल स्टक एक्सचेन्ज नेप्से मार्फत हुने। शब्दमा भन्नुपर्दाखेरि स्टक मार्केट भनेको कुनै पनि कम्पनीको सानो हिस्सा सेयर किनेर तपाईँ पनि त्यस कम्पनीको सानो मालिक बन्नुहुन्छ। नेपाल स्टक मार्केट नेप्से संस्थापक भनेको नेपाल स्टक एक्सचेन्ज हो। अनि यसको नियामक निकाय चाहिँ नेपाल धितोपत्र बोर्ड सेवन हो। हाम्रो यसमा नेपाल स्टक एक्सचेन्ज नेप्सेमा चाहिँ ट्रेडिङ समय चाहिँ आइतबारदेखि बिहिबारसम्म हुन्छ भनेपछि बिहान 11 बजेदेखि 3 बजेसम्म मात्र हुन्छ। भनेको मेन इन्डेक्स भइहाल्यो। यो मेन इन्डेक्समा हाम्रो सब इन्डेक्सहरू पनि हुन्छ। यसमा चाहिँ सब इन्डेक्सहरू पनि हुन्छ। जस्तो सब इन्डेक्सहरूमा चाहिँ commercial bank, development bank, finance, hotel, hydro, investment, life insurance, manufacturing, micro finance, mutual fund, non life, others, trading जस्तै गरी यिनीहरू चाहिँ यी हुन् सब इन्डेक्सहरू चाहिँ यिनीहरू पर्छन्। अनि सब इन्डेक्सहरू भित्रभित्र पनि कमर्सियल ब्याङ्क, जस्तो कमर्सियल ब्याङ्कहरूमा ब्याङ्कहरू पर्छ, डेभलपमेन्ट ब्याङ्कमा डेभलपमेन्ट ब्याङ्कहरू पर्छ, फाइनेन्समा फाइनेन्सहरू पर्छ, फाइनेन्स इन्डेक्सहरू पर्छ, होटलमा होटलहरू पर्छ, हाइड्रोमा हाइड्रो पावरहरूको इन्डेक्सहरू हुन्छन्, इन्भेस्टमेन्टमा इन्भेस्टमेन्ट कम्पनीहरू हुन्छन्, लाइफ इन्सुरेन्समा लाइफ इन्सुरेन्सका कम्पनीहरू यसमा दर्ता भएका हुन्छन्। अनि स्टकहरूमा कसरी ट्रेडिङ गर्ने भन्दाखेरि पहिलो कुरो त हामीहरूले डिमेट एकाउन्ट खोल्नुपर्छ। डिमेट एकाउन्ट नखोल्दासम्म हामीहरूले आइपिओ भर्न पनि पाउँदैन। अनि डिमेट एकाउन्ट खोलेपछि बल्ल ट्रेड गर्न पाउँछ। अनि डिमेट एकाउन्ट खोलिसके कहाँ गएर खोल्ने भन्दाखेरि ब्याङ्कमा गएर डिमेट एकाउन्ट खाता चाहिँ खोल्नुपर्ने हुन्छ। अनि यो चाहिँ ब्रोकर मार्फत पनि हुन्छ। ब्रोकरमा गएर पनि हामीले डिमेट एकाउन्ट खाता खोलेर अनि त्यहाँ गएर टिएमएस एकाउन्ट खोलेपछि बल्ल हामीले किनबेच गर्न चाहिँ।